सेवारो welcome छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी के भन्छ अब
माइला मामाको
बाटो बाटोमै भ्लग स्टार्ट गरिरहेको छौँ साथीहरू होइन। आज चाहिँ मेरो माइला मामाको धान कटाइ छ अनि हामी चाहिँ खाजा बोकेर जाँदैछौँ साथीहरू।
खाजा बोकेर जाँदैछौँ।
हेर्नु यस्तो छ हालत हाम्रो। यहाँ छ दालको भाँडा, यता खाना छ।
बिजोग छ, यस्तो छ यी।
यहाँ चाहिँ हाम्रो छ्यामा र मेरो छ्यामा र म चाहिँ खाजा लिएर जाँदैछौँ। अब धान काट्नेहरूले चाहिँ कति काटिसकेको छ हामी पुगेर देखाउँछौँ है साथीहरू। लिएर जाने अवस्था चाहिँ यस्तो छ। यहाँ कतिजनाको चाहिँ धान पनि काटेर यहाँ त ज्योति पनि सकेको रहेछ है।
हाम्रो मैले प्रदीपलाई आज जोत्दै भनेको थिएँ, माथि उसको खबर जोत्यो भने
पर है पुग्नुपर्ने चाहिँ हामी चाहिँ भर्खर यहीँ छौँ।
म चाहिँ सानो भन्दा पनि काका बेस्ट होला।
काका जस्तो देखेको छ।
टुप्पी पनि बाँधेको छ।
यसर पो लाग्दो रहेछ त। ल यहाँ चाहिँ धान काट्ने। म त खाजा पुऱ्याउन आएको यहाँ मामाहरूको। यहाँ मामा धमाधम रहेछ क्या यहाँनिर। अलिअलि चाहिँ छुट्छ रहेछ नि, अलिअलि चाहिँ छुट्छ।
छोड्दैन त्यो नुइएको छ भने
ए
आफैले बनाएको मेसिन हो क्या यो।
आफैले बनाएको? कसरी आफैले चाहिँ?
सबै गाडीको के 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 सामान लगाएर आफै बनाएको मेसिन हो क्या यो, हातै।
ए कहाँको मेसिन हो यो चाहिँ? ए खेतालाहरूलाई भोक लागेन छ कि क्या, निस्किँदैन त। खोइ भात सिङ पलाइसक्यो खाजाको, कोही बोल्दैन त हौ। भोक लागेर कि नलागेर चाहिँ हो?
आजको खेतालाहरू भात खाँदैनन् अरे, भोक लाग्दैन अरे, हिजो सबै काट्ने अरे, सकेर मात्रै खाने रे गाइस हो।
सकेर मात्र खाने अरे
एकदम कडा परेको
है।
म चाहिँ खेताला मालिक घर धनी परे,
खेताला मालिक नि अरे।
घर धनी परे, मेरो खेतालाहरू खतरा अरे, खाँदैनन् अरे, सकेर मात्रै खान्छन् अरे, कसले खाएन?
ऐ मुना, मुना त भोकले हो क्या हो, बोल्दैन त।
सबैभन्दा धेर भोकाउने मुनै हो, त्यही भएर बोलेकै छैन। मुना तिमीलाई गर है मुना, तेरो सबभन्दा भोकाउने तै हो।
त्यहाँ घर धनी, घर के घर धनी मालिक त उता कता कता अर्कोतिर जाँदैछ त नि।
धनी मालिक उहाँ झन् भोकले भुरुक्कै भएर पल्लाकै हेर्छ।
यस्तो
उनीहरूको खेत पनि कत्रो कत्रो धानी मात्रै छ।
धान काट्नु आउनुहोस् उहिले उहिले गाईहरू।
लु काटौँ है काटौँ। धान काट्ने गाईहरू यता हेर्नु नि सबैजना। खै मुन हेर त यता,
यहाँ धान काट्न आउनुहोस्। यहाँ
धान काट्न आउनुहोस्, यहाँ धान कटाइ हुँदैछ भन्नु।
गाईहरूको काम छैन रहेछ।
गाईहरूको काम नभएर भिडियो बनाइन्छ भनेर
बोलेको बेला भन्छ अहिले हान्ला नै।
गलेको बेला हान्ला, भोक लागेको बेला भन्यो भने फेरि छैन।
लैजाउँ न त उतै भनेको हेर न यहाँबाट साह्रो
के भयो मालिकज्यूलाई चाहिँ उहाँ दाल बोकिहिँड्दै हुन्छ त,
मालिकलाई उहाँ निहुरी मालिकको भोकले सिकिस्त भए जस्तो अनुभव भइरहेछ मलाई।
त्यही भएर बोली आवाजै आएको छैन गाइसहरूको।
गाइसहरूको आवाज आएको छैन खोइ, आज एउटा गाइसको आवाज आएको छैन। ऊ यता गाइस यता हेर्नु,
ए बङ्गाली कालो अरे, फेरि त के अरे टाउको बाँधेको नि बङ्गालीकै रहेछ।
त्यसै नाम बङ्गाली रहन्छ त त्यसको।
अनि कहिले त नि अझै यता पनि यत्रो बाँकी रहेछ।
अब खाएर
सक्यो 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 भन्दै हुन्छ।
भात पस्किँदै गएर के मान्छे
कहाँ अहिले पस्केर सेलिँदैन,
को नि अरे
यो सकिँदा त अनि थुप्रो बेर लाग्छ त।
ए कोही खाएर आएर त्यति काट्छु नि हौ।
सक्यो सक्यो त्यो पनि खाजा खाएर आउनुभयो त।
हामीलाई भोक लागिसक्यो पकाउने ल अब।
फेरि गर्नु त एक्टिङ, गुसर्ने राईको एक्टिङ हो यो चाहिँ, सेम त्यस्तै देखिरहेछ पछाडिबाट साथीहरू।
ए नाना ऊ ए गरेर थालिहाल्यो।
यहाँ चाहिँ होइन खाजासाजा खाइसकेर गफ काफ चल्दैछ खेतालाहरूको। हाम्रो बोजू नै हुन्छ यहाँ यता आदि चाहिँ बर्थडेको केक कटिङ स्टार्ट भइरहेछ साथीहरू, फोटोसुट चल्दैछ है।
नहल्ला न हौ यहाँहरू भन्दैछु।
आसिया यहाँ छ, आसिया मन्चु दिदीको बर्थडे खान आइरहेछ। हेलो नानी, नानी के चल्दैछ?
यो चाहिँ के हो नि?
要谈休闲，不谈时间，我要珍惜我的时间，却只是我明天，大步的去冒险。绿绿夏天，转动世界，我要开心，我的每天，用好玩去表演，在我美丽童年。我喜欢唱唱歌，也喜欢跳跳舞。我可以用铅笔画缤纷的心情。我喜欢做运动，就可以很健康。当一个科学家，也是我的愿望。要谈休闲，不谈时间，我要珍惜我的时间，却只是我明天，大步的去冒险。绿绿夏天，转动世界，我要开心我的每天，用好玩去表演，在我美丽童年。
मन्चुन नातिनी, मन्चुन नातिनी, ह्याप्पी birthday.
我喜欢唱唱歌，也喜欢